744वटा स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना आजबाट कार्यान्वयनमा। मधेसी जनताको भावना बुझेर निर्वाचनमा सहभागी हुन मधेस केन्द्रित दललाई प्रधानमन्त्री दाहालको आग्रह। मधेसी मोर्चाको विरोधका बीच नेपालगञ्ज र बर्दियाको गुलरियामा एमालेको सभा। राजनीतिका नाममा मधेसी मोर्चाले आपराधिक क्रियाकलाप गरेको अध्यक्ष ओलीको आरोप। मधेस केन्द्रित दलको सहभागितामा स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्ताव अघि बढाउनुपर्ने कंग्रेसको धारणा। सरकारलाई दिएको समर्थनबारे मोर्चाले भोलि निर्णय गर्ने। 50 जना उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने मलेसियाली सरकारको निर्णय। र नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो संस्करणको उपाधिका लागि रूपन्देही 11 र सङ्कटा भिड्ने दोस्रो सेमिफाइनलमा पुलिस पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना आजदेखि कार्यान्वयनमा आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले ललितपुर महानगरपालिकाको कार्यालयमा आज आयोजित एक विशेष समारोहका बीच मुलुकभर रहेका 744वटै स्थानीय तह कार्यान्वयनमा आएको घोषणा गर्नुभएको हो। गत फागुन 27 गते राजपत्रमा प्रकाशित भए लगतै अस्तित्वमा आएका 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिकाले औपचारिक कार्य सुरुवात गरेका छन्। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको ऐतिहासिक महत्त्व बुझेर जनताले महसुस गर्ने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। कार्यक्रममा उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले दक्षिण एसियाकै अग्रगामी स्थानीय तहको निर्माण भएको भन्दै कार्यान्वयनका लागि एकजुट हुनुपर्ने बताउनुभयो। कार्यक्रममा विभिन्न दलका नेता तथा सांसद, कर्मचारी लगायतले स्थानीय तह कार्यान्वयनका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। यसैबीच स्थानीय तह पुनर्संरचना आयोगले सिफारिस गरेको गाउँपालिकाको केन्द्रको विषयमा विभिन्न जिल्लामा विवाद देखिएको छ। गाउँपालिकाको केन्द्र उपयुक्त नभएको र आफूहरूलाई पाएक नपरेको भन्दै सिराहा, रामेछाप, दाङ, स्याङ्जा, म्याग्दी लगायत जिल्लाका केही गाउँमा विरोध भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चालाई स्थानीय तह निर्वाचनमा सहभागी हुन आह्वान गर्नुभएको छ। संविधान संशोधन विधेयक पारितका लागि मोर्चाले दिएको अल्टिमेटम सकिने लाग्दा प्रधानमन्त्री दाहालले जनभावनाको कदर गर्दै निर्वाचनमा सहभागी हुन उनीहरूलाई आग्रह गर्नुभयो। ललितपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनका लागि सीमाङ्कन आवश्यक नभएको बताउनुभयो। प्रदेश सीमाङ्कन हेरफेरलाई प्रमुख एजेन्डा बनाएर आन्दोलनमा रहेको मधेसी मोर्चाको माग बिस्तारै सम्बोधन हुने उहाँको भनाइ थियो। मधेस आन्दोलनमा मारिएका परिवारलाई उचित राहत, घाइतेको उपचार र मोर्चाले उठाएको माग सम्बोधनमा आफू सधैँ गम्भीर रहेको बताउँदै प्रधानमन्त्री दाहालले जायज माग सम्बोधनका लागि अहिले पनि सरकार गम्भीर रहेको जानकारी दिनुभयो। स्थानीय तह कार्यान्वयनमा आएसँगै संविधान कार्यान्वयनका लागि समेत बाटो प्रशस्त भएको बताउँदै प्रधानमन्त्री दाहालले हरेक दल, कार्यकर्ता, स्थानीयवासी र सम्बन्धित सबैलाई सहयोग गर्न अपील गर्नुभयो।
नेपाली कंग्रेसले मधेसवादी दलको सहभागितामा स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्तावलाई अघि बढाउनु पर्ने निष्कर्ष निकालेको छ। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पदाधिकारी र पूर्व पदाधिकारी सहित मधेसलाई प्रतिनिधित्व गर्ने नेताहरूको आज बसेको बैठकमा संविधान संशोधन मार्फत स्थानीय तहको निर्वाचनमा सबैको सहभागिता सुनिश्चित हुने वातावरण निर्माणमा जोड दिएको छ। बैठकपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले समसामयिक विषयमा मधेसलाई प्रतिनिधित्व गर्ने नेतासँग छलफल गरिएको जानकारी दिनुभयो।
यो अहिलेको स्थानीय निर्वाचन अनि त्यसपछि अहिलेको घटनाक्रम, संविधान संशोधन, यसमा पार्टीले के कस्तो किसिमको अडान लिनुपर्छ अथवा पार्टीको अडानले मधेसमा के कस्तो प्रभाव छ, असर छ, त्यसको सबै कुराहरूको विश्लेषण हो यो। 10 गते हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्ने हामीले आज तय गर्यौँ।
नेता फर्मुलाहा मन्सुरका अनुसार संविधान संशोधन र स्थानीय तहको निर्वाचनलाई सँगै अघि बढाउने निष्कर्ष बैठकले निकालेको छ। संविधान कार्यान्वयनका लागि चुनाव र संशोधन मार्फत मधेसका माग सम्बोधन गर्नुपर्ने बैठकले निर्णय गरेको उहाँले बताउनुभयो।
जो संविधानबाट असन्तुष्ट पक्ष थियो त्यसलाई देशको मूल राजनीतिक धारमा ल्याउनको लागि नै यो संशोधनको प्रस्ताव हामीले अगाडि बढाएछौँ र अब यसलाई तार्किक निष्कर्षमा छिटोभन्दा छिटो पुर्याएर वैशाख 31 गतेको चुनावलाई सबै राजनीतिक पार्टीहरूले त्यो निर्वाचनमा भाग लिन वातावरण बन्ने र सबै नेपाली जनताले निर्भीकताका साथ मतदान गर्न र उम्मेद्वार बन्ने परिस्थिति निर्माण हुनेछ यो संशोधन प्रस्ताव पारित गरेर। त्यसकारण काङ्ग्रेस यो दुईटै कुरालाई साथसाथ लिएर अगाडि बढ्न चाहन्छ।
यसैबीच समसामयिक राजनीतिक घटनाक्रमको विश्लेषण एवं चुनाव र संशोधन प्रस्तावबारे पार्टीको आधिकारिक धारणा तय गर्न कंग्रेस केन्द्रीय समिति बैठक चैत्र 10 गते बस्ने भएको छ।
मधेसी मोर्चाको विरोधका बीच प्रमुख प्रतिपक्षी नेकपा एमाले मेची महाकाली अभियान अन्तर्गत आज नेपालगञ्ज र बर्दियाको गुलरियामा सभा गरेको छ। मोर्चाले जिल्ला बन्द आह्वान गरे पनि एमाले सभा गरेको हो। नेपालगञ्जमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले संयुक्त मधेसी मोर्चाले राजनीतिका नाममा आपराधिक घटना गराइरहेको आरोप लगाउनु भएको छ। उहाँले राजनीतिमा पक्ष र विपक्ष हुनु स्वाभाविक भए पनि हिंसामै उत्रनु क्षम्य नहुने बताउनुभयो। नेपालगञ्ज पुगेको मेची महाकाली अभियान सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भन्नुभयो, संविधान जारी गर्न खोज्दा रोक्न खोज्ने, कार्यान्वयन हुन नदिने, सभा गर्दा अवरोध गर्ने जस्ता कार्य राजनीतिक हुनै सक्दैनन्। राजनीतिलाई मोर्चाले अपराधीकरण गर्दैछ। उहाँले मधेसका नाममा सम्प्रदायबीचको सद्भाव खलबलाउन खोजिएको आरोप समेत लगाउनुभयो। नेता माधव कुमार नेपालले मुलुकको राजनीतिक जटिलताका कारण अर्थतन्त्र तहस नहस भएको भन्दै मोर्चाको अराजक गतिविधि नरोकिए अवस्था झनै बिग्रिँदै जाने बताउनुभयो। क्षेत्रीयता र जात जातिका नाममा विष फैलाउने काम भइरहेको उहाँको आरोप थियो। त्यसअघि नेपालगञ्जबाट बर्दियाको गुलरिया जाँदै गरेको एमाले नेता कार्यकर्ता सवार गाडीमा मधेसी मोर्चाका कार्यकर्ताले अवरोध गरेपछि प्रहरीले 2 राउन्ड हवाई फायर गरेको थियो। सोनपुर भन्ने स्थानमा मोर्चाका कार्यकर्ताले ढुङ्गामुढा गरेका थिए। भिडलाई तितरबितर पार्न प्रहरीले 2 सेल अश्रु ग्यास र हवाई फायर गरेको हाम्रा सहकर्मीले जनाएका छन्। एमालेको अभियानको विरोध गर्दै मधेसी मोर्चाका कार्यकर्ताले यात्रु बसमा पनि आगजनी गरेका छन्। उढरापुरमा भे 1 ख 2042 नम्बरको बसमा आगजनी गरेका हुन्। विभिन्न 22 जिल्लामा 35वटा सभा गर्ने गरी एमाले गत फागुन 21 गते झापाको काकडभिट्टाबाट अभियान थाले पनि सप्तरी घटनापछि प्रदेश नम्बर 2 का अन्य जिल्लाको कार्यक्रम भने स्थगित गरेको थियो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थनको विषयमा भोलि शीर्षस्थ नेताको बैठकबाट निर्णय गर्ने भएको छ। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा आज बसेको मोर्चाको सचिवालय बैठकले सरकारलाई दिएको एक साताको अल्टिमेटम सकिने भएकाले भोलिका लागि शीर्ष नेताको बैठक बोलाउने निर्णय गरेको हो। बैठकमा एक साताको अल्टिमेटम, माग सम्बोधनका लागि सरकारको पहल र भावी रणनीतिबारे छलफल भएको सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। 7 दिनको अवधिमा सरकारले आफूहरूको मागबारे खासै चासो नराखेको भन्दै मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने संशोधन प्रस्ताव पारित गर्न प्रयास गरिरहेको भन्दै समर्थन फिर्ता नलिन मोर्चालाई आग्रह गर्दै आउनु भएको छ।
व्यवस्थापिका संसदको आजको बैठकले कम्पनी पहिलो संशोधन विधेयक बहुमतले पारित गरेको छ। सो विधेयकमा नेमकिपाका सांसदले विपक्षमा मत दिएका थिए। यस्तै बैठकले विभिन्न चारवटा विधेयक स्वीकृत गरेको छ। गत फागुन 27 गतेको बैठकमा कोरम नपुगेपछि स्थगित भएको निर्वाचन क्षेत्र निर्धारण विधेयक आजको बैठकले स्वीकृत गरेको हो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिका तर्फबाट कानून मन्त्री अजय शंकर नायकले प्रस्तुत गर्नुभएको पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयक पनि बहुमतले स्वीकृत भएको छ। यस्तै कानून मन्त्रीले नै प्रस्तुत गरेको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक पनि बहुमतले स्वीकृत गरेको छ। संसद बैठक भोलि दिउँसो 1 बजे पुनः बस्नेछ।
एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले स्थानीय निर्वाचनमा गएर आफ्ना विरोधी दललाई पछार्न मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। संसद बैठकमा आज विशेष समय लिएर बोल्दै उपनेता नेम्वाङले दलहरूबीचका विमति जनतामा लगेर फैसला गर्ने आधार निर्वाचन मात्र रहेको उल्लेख गर्नुभयो। उहाँले नयाँ संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको भन्दै अब निर्वाचनको कुनै विकल्प नभएको समेत दावी गर्नुभयो। उहाँले कुनै पनि दललाई लक्षित नगरी संविधान कार्यान्वयनमा सहयोग पुर्याउने उद्देश्यले एमाले मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गरेको समेत बताउनु भएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संसद बैठक आज पनि बहिष्कार गरेको छ। बैठकको सुरुमा सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले स्थानीय निर्वाचनमा सहभागी नहुने बताए लगतै मोर्चाका सांसदले संसद बैठक छाडेर बाहिरिएका थिए। सरकार संशोधन प्रस्ताव पारित नगर्ने दिशामा उन्मुख रहेको भन्दै सह अध्यक्ष कर्णले संविधान संशोधन प्रस्ताव पारित नगरेसम्म निर्वाचनमा सहभागी नहुने दोहोर्याउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आतंकवाद विरुद्ध लड्न बलियो अन्तर्राष्ट्रिय पहलको आवश्यकता रहेको बताउनु भएको छ। इन्डिया फाउन्डेसन र भारतीय गृह मन्त्रालयले संयुक्त रूपमा आयोजना गरेको आतंकवाद प्रतिवाद सम्बन्धी तेस्रो सम्मेलनलाई भारतको दिल्लीमा सम्बोधन गर्दै मन्त्री निधिले विश्वमा देखा पर्ने जुनसुकै आतंकवादको नेपालले निन्दा गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपालले कुनै पनि आतंकवादी समूहलाई आफ्नो भूमि प्रयोग गर्न दिने छैन। जुनसुकै स्वरूपमा देखा पर्ने आतंकवादको हामी निन्दा गर्दछौं र त्यस विरुद्ध लड्नेछौं।
गृहमन्त्री निधिले सीमित स्रोत साधन तथा प्रविधिका बावजुद अन्तर्राष्ट्रिय सन्धि एवं सम्झौता कार्यान्वयन गर्न नेपाल प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। नेपालले आतंकवाद विरुद्ध लड्नका लागि आवश्यक पूर्वाधार र त्यसका लागि आवश्यक पर्ने जनशक्तिलाई थप बलियो बनाउँदै लगेको गृहमन्त्री निधिको भनाइ थियो। आतंकवाद विश्व शान्ति तथा विकासका लागि ठूलो चुनौतीको रूपमा रहेको भन्दै उहाँले त्यस विरुद्ध लड्न सबैको एकीकृत पहल आवश्यक रहेको उल्लेख गर्नुभयो।
व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिले मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्यबाट सृजित वातावरणीय प्रदूषण रोक्न तत्काल पहल गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा आज बसेको बैठकले मेलम्ची खानेपानीको पाइप बिछ्याउन खनिएका सडकका कारण उब्जिएको प्रदूषणले वातावरण र मानव स्वास्थ्यमा परेको असरलाई ध्यान दिँदै सडकमा पानी छम्कन तथा कालोपत्र गर्न खानेपानी तथा सरसफाई मन्त्रालय, आयोजना कार्यान्वयन निर्देशनालय तथा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई निर्देशन दिएको छ। यस्तै आयोजना निर्माण कार्य छिटो सक्न पनि मेलम्ची उप आयोजना 2 निर्देशन दिएको छ। बैठकमा समिति सदस्यले कर्मचारी संयन्त्रमा दूरगामी सोच र शक्तिको कमी हुँदै गएको र भत्ताको लालसा बढेको बताएका थिए। उनीहरूले विकास निर्माणका काममा अन्तर मन्त्रालय समन्वयको अभाव देखिएको पनि औल्याएका थिए। बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्याय र मेलम्ची खानेपानी आयोजनाका निर्देशक तिरेश प्रसाद खत्रीले उपत्यकाका 40 स्थानमा एकैसाथ 1200 जनशक्ति परिचालन गरेर पाइप बिछ्याउने काम भइरहेको जानकारी गराएका थिए।
स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदाता शिक्षा तालिम सुरु गरेको छ। स्थानीय तहको निर्वाचन र निर्वाचन सम्बन्धी व्यवस्थाका बारेमा जानकारी गराउने उद्देश्यका साथ राजधानीमा तालिम सुरु गरिएको हो। पहिलो चरणमा आज 35 जना मुख्य प्रशिक्षकलाई तालिम दिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। दोस्रो चरणमा तिनै प्रशिक्षकले क्षेत्रीय प्रशिक्षकलाई तालिम दिनेछन् भने क्षेत्रीय प्रशिक्षकले जिल्ला स्तरमा निर्वाचनमा खटाइने मतदाता शिक्षा स्वयंसेवक तथा सामुदायिक स्वयंसेविका लगायतलाई तालिम दिनेछन्। आयोगले एउटा मतदान केन्द्रमा 3 जनासम्म स्वयंसेवक खटाउने तयारी गरेको छ। निर्वाचनका लागि करिब 21,000 मतदाता शिक्षा स्वयंसेवक खटाउने तयारी भएको प्रवक्ता शर्माले बताउनुभयो। यसअघि आयोगले सबै स्थानीय तहमा चैत्र 3 गतेभित्र कर्मचारी खटाउन सरकारको ध्यानाकर्षण गराइसकेको छ।
बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीका नेता रामेश्वर खनालले पार्टी छोड्नु भएको छ। खनालले आज ट्विट गर्दै आफू कुनै पनि पार्टीमा नरहेको जानकारी गराउनु भएको हो। नयाँ शक्तिका आर्थिक विभाग प्रमुख रहेका खनालले भन्नुभएको छ, म कुनै पार्टीमा छैन, राजनीति मेरो क्षमताको विषय रहेनछ। अब के भनौँ? रेडियो कान्तिपुरसँगको कुराकानीमा खनालले पार्टीमा सुधार गर्न नसकिएपछि परित्याग गरेको बताउनुभयो। आफूले शारीरिक रूपमा र इमान्दारिताको हिसाबले पनि राजनीतिलाई निरन्तरता दिन नसकेको उहाँको भनाइ छ। पूर्व अर्थ सचिव खनाल नयाँ शक्ति पार्टी स्थापना कालदेखि नै लाग्नु भएको थियो।
रूपन्देहीको सैना मैना 2 झारबैरामा दुईवटा माइक्रोबसले मोटरसाइकललाई एकैसाथ ठक्कर दिँदा दम्पतिको मृत्यु भएको छ। स्थानीय 48 वर्षीय नारायण खनाल र उनकी श्रीमती 32 वर्षीय कमला खनालको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते भएका दुवैजनाको उपचारको क्रममा लुम्बिनी अञ्चल अस्पताल बुटवलमा मृत्यु भएको हो। ठक्कर दिने दुवै सवारी साधन र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै सिराहाको मिर्चैयामा मोटरसाइकलबाट खसेर आज एक महिलाको मृत्यु भएको छ। प्रहरीका अनुसार मिर्चैया नगरपालिका 2 स्थित मलहनिया खोरीमा गुडिरहेको मोटरसाइकलबाट खस्दा स्थानीय शिवकुमारी शाहको मृत्यु भएको हो। यता भक्तपुरको मध्यपुर ठिमी नगरपालिका राधे राधेमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। पैदल यात्रीलाई ठक्कर दिएर सडकमा पल्टिएको बा 73 प 5337 नम्बरको मोटरसाइकलका चालक सर्लाहीका 25 वर्षीय साजन भुजेलको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका भुजेलको राजधानीको नर्विक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलको ठक्करबाट घाइते मध्यपुर ठिमी 9 की 45 वर्षीय लुच्छेमाया भौवन्जार सामान्य उपचारपछि घर फर्किएकी छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ललितपुर डायरीबाट प्रशान्त मालीको नमस्कार। विद्यालय सञ्चालन अनुमति प्राप्त गरेका तर लामो समयदेखि सञ्चालनमा नरहेका ललितपुरका झोले विद्यालयहरूको किनबेच बढेको छ। जिल्ला शिक्षा कार्यालय ललितपुरले पहिचान भइसकेका झोले विद्यालयहरू बन्द गर्न नसक्दा किनबेच हुने गरेको हो। शिक्षा विभागले 2073 वैशाख मसान्तभित्र झोले विद्यालयहरू बन्द गराउन कार्यालयमा पत्र पनि पठाइसकेको छ। तर कार्यालयले आलटाल गरिरहेको सोटको दाबी छ। सोटका अनुसार पछिल्लो समय चाबगाउँमा लामो बन्द रहेको नवदीप स्कुल किनबेच भएर बाटीगाउँमा बुढाबुढी आवासीय रेसिडेन्सियल नाममा सञ्चालनमा आएको छ। इमाडोलमा लामो समयदेखि सञ्चालनमा नआएको अमर बाटिका पनि किनबेच भई गोडाउन सञ्चालनमा छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलले चापागाउँ वितरण प्रणाली पुरानो ट्याङ्कीमा जथाभावी औषधि हाल्ने गरेको पाइएको छ। चापागाउँ, धरौराक्षी, थेचो, धापाखेल, सुनाकोठी लगायत पाटनवासीले उपभोग गर्दै आइरहेको खानेपानीमा बिना मापन ब्लिचिङ पाउडर हाल्ने गरेको पाइएको हो। यस्तो पानीको उपभोगले स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले बताउनुभयो। राजनीतिक पार्टीका विभिन्न तहमा कार्यसमितिका जिल्लाका सामुदायिक विद्यालयका 2.67% शिक्षक प्रत्यक्ष संलग्न रहेको पाइएको छ। तीन ठूला दल एमाले, काङ्ग्रेस र माओवादी केन्द्र पार्टीमा संलग्न शिक्षकहरूको अध्ययन गर्ने क्रममा यस्तो तथ्य देखिएको हो। अध्ययन प्रतिवेदन अनुसार सबभन्दा बढी एमालेमा आबद्ध शिक्षक 1.40%, काङ्ग्रेसमा 0.44 र माओवादी केन्द्रमा 0.83% छन्। जग्गा धनी सुरेन्द्र शमशेर राणाले हरबन्द बढी जग्गा राखेको विषयमा थालिएको छानबिन अन्तिम चरणमा पुगेको जिल्ला भूमि सुधार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 72-73 सम्ममा राणाको नाममा हरबन्दी भन्दा बढी जग्गा खुल्न आएको 16 रोपनी 14 आना 2 पैसा 2 दाम जफत गरिसकेको छ। कार्यालयका सूचना अधिकारी कुलप्रसाद पराजुलीले राणाको हरबन्दी भन्दा बढी रहेको थप जग्गाको छानबिन भइरहेको जानकारी दिनुभयो। हवस् त ललितपुर डायरी आजलाई यति नै। प्रशान्त मलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। निजी क्षेत्र फस्टाउन नसक्दा राज्यमा गर्ने खर्चको क्षमता बढ्न नसकेकाले वृद्धिका लागि सार्वजनिक निजी क्षेत्रबीच साझेदारी पीपीपी हुनुपर्ने सरकारवालाले बताएका छन्। राष्ट्रिय योजना आयोगले काठमाडौँमा आज गरेको कार्यक्रममा आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले निजी क्षेत्रले 75% र सरकारले 25% लगानी गर्नुपर्नेमा निजी क्षेत्र फस्टाउन नसक्दा सरकारले नै बढी लगानी गर्नु परेको बताउनु भएको छ। उहाँले सरकारसँगै निजी क्षेत्रको सहभागिताको बढावा हुनुपर्नेमा जोड दिनुभयो। पूर्व अर्थमन्त्री मधुकर राणाले पीपीपीलाई बढावा दिन मनमुटावलाई परित्याग गर्नुपर्ने बताउनुभयो। सरकारले चालु आर्थिक वर्ष मार्फत सुरु गरेको 3 वर्षीय चौधौं योजनामा 24 खर्ब 24 अर्ब लगानी गरेर 7.2% वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। निजी क्षेत्रको खर्च वृद्धि हुन नसकेपछि यो योजना मार्फत सरकारले आफ्नो खर्च बढाएर 39.4% पुर्याउने लक्ष्य लिएको छ। चौधौं योजनाले वृद्धि लक्ष्य हासिल गर्न पीपीपी मोडललाई प्राथमिकताका साथ कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता औल्याएको छ।
सुन चाँदी आज सस्तो भएको छ। सुन प्रति तोला 300 रुपैयाँले घटेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो 54,100 रुपैयाँमा कारोबार भएको सुन आज 53,800 रुपैयाँमा किनबेच भएको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले जानकारी दिनुभयो। सुनसँगै चाँदी पनि प्रति तोला 5 रुपैयाँले घटेको छ। चाँदी प्रति तोला 780 रुपैयाँमा किनबेच भएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 8.14 अङ्कले घटेर 1347 बिन्दुमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये उत्पादन समूह बाहेक अरू सबैको उपसूचकमा गिरावट आएकाले बजार परिसूचक 0.6%ले घटेको हो। कुल 137 कम्पनीको 3417 कारोबारबाट 52,85,86,228 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सरकारी प्रतिबन्ध कायमै रहेका बेला मलेसियाले 50 जना उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने निर्णय गरेको छ। मलेसियाले आफ्नो मुलुकमा रहेका उत्तर कोरियाली नागरिकलाई मुलुक छोडेर जान तत्काललाई प्रतिबन्ध लगाएको छ। मलेसिया स्थित एक विमानस्थलमा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनका सौतेनी भाइ किम जोङ नामको हत्या भएपछि मलेसियाले यस्तो निर्णय गरेको थियो। प्रतिबन्धका बावजुद उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने मलेसियाको निर्णयलाई चासोका साथ हेरिएको छ। मलेसियाले बोर्नियो टापुमा कामदारका रूपमा रहेका 50 जना उत्तर कोरियालीको भिजा अवधि सकिएका कारण देश निकाला गर्न लागि जनाएको छ। किमको हत्यापछि दुई मुलुकको सम्बन्धमा तनाव उत्पन्न भएको छ। किमको हत्या उत्तर कोरियाले गराएको आरोप लागे पनि पुष्टि भएको छैन। सो घटनामा संलग्न केही पक्राउ परेका छन् भने केहीको खोजी भइरहेको मलेसियाली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो संस्करणको उपाधिका लागि अग्नि रूपन्देही 11 र सीएमजी संकटा क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। विभागीय टिम पुलिसलाई 2-1 गोल अन्तरले पराजित गर्दै रूपन्देहीले संकटासँगको उपाधि भिडन्त पक्का गरेको हो। यसअघि हिजो भएको खेलमा डिफेन्डिङ च्याम्पियन सुदूरपश्चिम 11लाई पराजित गर्दै संकटा क्लब प्रतियोगिताको फाइनल प्रवेश गरेको थियो। बाँके स्थित नेपालगञ्ज रंगशालामा आज भएको दोस्रो सेमिफाइनलमा रूपन्देहीलाई जिताउन दुवै गोल अमर डंगोलले गरे। खेलमा अग्रता पुलिसले 33औं मिनेटमा अनुभवी स्ट्राइकर जुमानु राईको गोलबाट लिएको थियो। त्यसको 2 मिनटपछि बराबरी गोल गरेका अमरले 74औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरे। सिजनको पहिलो उपाधिका रूपमा उदयपुर गोल्ड कप जितेको रूपन्देही मोफसलको अर्को नकआउट प्रतियोगिताको उपाधि नजिक पुगेको छ। फाइनल खेल पर्सि बिहिबार हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ। त्यस्तै उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछ।
राष्ट्रिय खेलकुद परिषद राखेपले विश्व क्रिकेट लिग च्याम्पियनसिप WCL अन्तर्गत केन्या विरुद्धको खेलमा सहभागी 25 सदस्यीय टोलीलाई दैनिक 600 का दरले 31 दिनको भत्ता वितरण गरेको छ। क्रिकेट संघ क्यान निलम्बनमा परेपछि मासिक तलब बिनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै आएका राष्ट्रिय टोलीका सदस्यलाई WCL को बन्द प्रशिक्षणको भत्ता बापत जनही 18,600 रुपैयाँ वितरण गरिएको हो। राखेप सदस्य सचिव केशव कुमार विष्टले राष्ट्रिय पुरुष टोलीका सदस्यसँग अन्तर्क्रिया गर्दै क्रिकेट विवाद समाधानतिर अग्रसर रहेको भन्दै नेतृत्वको अदूरदर्शिताको कारण क्रिकेटमा समस्या देखिएको स्वीकार गर्नुभयो। क्रिकेटमा राजनीतिक हस्तक्षेपको कारण देखाउँदै आइसिसीले गत वैशाखमा क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछि क्रिकेट खेलाडीले सम्झौता अनुसारको रकम पाएका छैनन्।
नेपाली क्रिकेटको महत्वाकांक्षी प्रतियोगिताका रूपमा सञ्चालन गर्न लागि Sagarmatha Dhangadhi premier league cricket DPL चैत 27 गतेका लागि सारिएको छ। एसियन क्रिकेट काउन्सिलले आयोजना गर्ने एसीसी इमर्जिङ टिम्स कपमा राष्ट्रिय टिमका खेलाडी समावेश हुने भएकाले DPL प्रतियोगिता 22 दिन पछाडि सरेको हो। मुलुकका विभिन्न 6 सहरलाई फ्रेन्चाइज शैलीमा समावेश गर्दै अक्सनका आधारमा खेलाडी छनौट गरेर प्रतियोगिता चैत 5 गतेदेखि 19 गतेसम्मका लागि तय भएको थियो। क्रिकेटमा व्यावसायिकताको प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु गर्न लागि प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भए पनि इमर्जिङ कपमा राष्ट्रिय टिमका खेलाडी समावेश हुने भएकाले प्रतियोगिताको मिति सारिएको संयोजक सुभाष शाहीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
हुन्डाई खुल्ला गल्फ प्रतियोगिताको सातौं संस्करण आगामी शनिबार हुने भएको छ। हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी हुन्डाईले प्रायोजन गर्दै आएको प्रतियोगिता गोकर्ण गल्फ क्लबमा हुनेछ। स्टेबल फोल्ड फर्म्याटमा 18 होलमा हुने प्रतियोगितामा 100 गल्फर्सले प्रतिस्पर्धा गर्ने काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। होल इन वानको विजेतालाई हुन्डाई ग्रान्ड i10 प्रदान गरिने Laxmi Hyundai senior manager Awashish ओझाले बताउनुभयो। विभिन्न स्पर्धाका विजेतालाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। 744वटा स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना आजबाट कार्यान्वयनमा। मधेसी जनताको भावना बुझेर निर्वाचनमा सहभागी हुन मधेस केन्द्रित दललाई प्रधानमन्त्री दाहालको आग्रह। मधेसी मोर्चाको विरोधका बीच नेपालगञ्ज र बर्दियाको गुलरियामा एमालेको सभा। राजनीतिका नाममा मधेसी मोर्चाले आपराधिक क्रियाकलाप गरेको अध्यक्ष ओलीको आरोप। मधेस केन्द्रित दलको सहभागितामा स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्ताव अघि बढाउनुपर्ने कंग्रेसको धारणा। सरकारलाई दिएको समर्थनबारे मोर्चाले भोलि निर्णय गर्ने। 50 जना उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने मलेसियाली सरकारको निर्णय। र नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो संस्करणको उपाधिका लागि रूपन्देही 11 र संकटा भिड्ने दोस्रो सेमिफाइनलमा पुलिस पराजित। हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।